हिँडेको हामी।
हामी चाहिँ आज खतरा घुम्ने ठाउँ भन्न नमिल्ने मेरो साइड हिँडेको हो।
काममा हिँडेको हामी, काममा।
जबमै छौँ हामी।
यो चाहिँ छ, म चाहिँ घुम्नै हिँडेको। हामी अब जबमा पनि कसरी होइन आफूले आफूलाई इन्जोय गर्न सकिन्छ।
इन्जोय गर्ने, जब विथ फन कसरी गर्ने भनेर हामी देखाउँछौँ ल।
यस,
भन्नु त, कहाँ आइपुग्नु भयो? हामी यहाँ भर्खर आमडाँडामाथि। ए जेसिबी अगाडि गइरहेछ। ल ल ल ल ल।
हामी चाहिँ यहाँ माथि आएर एकचोटि यसो कता छन् मान्छेहरू अरू भनेर हेर्न खोजेको होइन। हामी ठिकठाकै टाइममा रहेछौँ।
यो आमडाँडामा आइपुग्यौँ हामी चाहिँ। अनि त्यस पछाडि यहाँ पछाडि भनेको दुईवटा गाडीहरू छ, यहाँ चाहिँ मलम ल्याएको अरे। र अर्को कुरा भनेको यो चाहिँ हामी ज्याकेट किन लगाएको भन्दा यो केराबारी नै हो, केराबारीको यो माथिल्लो भाग हो। त्यहाँ चाहिँ पुरा जाडो जाडै हुन्छ जस होइन। त्यो हुँदाखेरि पनि हामी चाहिँ यो ड्रेसअपमा छौँ। So feeling cool.
Cool.
राम्रो हुन्छ होला। सो यो चाहिँ होइन, आज चाहिँ हामी यहाँ माथि साइडमा जाँदाखेरि एउटा फेभरेट ठाउँ छ, त्यो चाहिँ त्यहाँनिर एउटा मात्रै रुख छ जुन म देखाउँछु। त्यहाँ चाहिँ जाँदाखेरि मलाई एकदम पिसफुल हुन्छ, पिस फिल हुन्छ होइन। त्यो माथि एउटा दामी रुख छ, त्यो चाहिँ दामी लाग्छ क्या मलाई। केराबारीको त्यो माथिपट्टिको नजिकै ठाउँमा पिसफुल प्लेस भनेको त्यही हो।
दामी भिडियोहरू आउँछ त्यहाँनिर चाहिँ। हामी त्यहीँ जान आँटेको अहिलेलाई चाहिँ फर्स्ट डेस्टिनेसन।
अनि त्यहाँदेखि हो फर्स्ट डेस्टिनेसन छोटो मिठो त्यहाँ छ, अनि त्यहाँदेखि नै माथि छ अझै। अनि पहाड भनेको चाहिँ मजै छुट्टै है, पहाडको के भ्यूै छुट्टै, पुरै सुन्या त्यो, ओहो खुल्ला आकाश बवाल क्या,
चिसो हावा।
हावाको त झन् कुरै छोडिदिउँ न। यो केराबारी नै हो क्या मेन कुरा त। हामीले होइन बस्दा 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 गऱ्यौँ, पानी परिरहेको यहीँसम्म मात्रै हामी बस्दा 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 पानी पऱ्यो। बाजे पनि यत्तिकै हुनुहुन्थ्यो यो बाजे होइन। अनि बस्दा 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 गऱ्यौँ, पानी रोकिने नामो निशान छैन। त्यो बाजे त्यहीँ नै बसिरहनु भएको थियो पहिला पनि, मतलब जहिले बसिरहनु हुँदो रहेछ होइन।
अहिले पनि त्यही हुनुहुन्छ। अफकोर्स घरै आफ्नो।
यहाँको अनि भिडियो बनाएँ, पानी परेको भिडियो बनाएँ, जे गरेँ, तर पानी रोकिएन, म साइड जान सकिनँ। त्यसपछि म फर्किएँ।
त्यो
ऊ जेसिबी त ऊ त्यहीँ रहेछ,
ऊ जेसिबी अगाडि रहेछ, कति न जेसिबी अगाडि गइसक्यो भनेर भन्छ, अघि गइसक्यो भने अब थाहा नै त थिएन हामीलाई होइन।
यहीँ रहेछ जेसिबी चाहिँ होइन। तर जेसिबी ढिलो जान्छ नि त, हामी बाइकमा छिटो आउँछ नि त। अघि तर भनेको त्यतिखेर भन्दाखेरि कुद्नु हो भने त हामी त 2 घन्टा अगाडि पुग्ने रहेछ।
पुग्ने त्यही त, ठिकै छ, हामी पङ्क्चुअल छौँ टाइममा, त्यही पनि छौँ क्या।
वाह, हो त्यही त, जेसिबी
हो डाँडा डाँडा कस्तो राम्रो देखेको। ओ my God,
कहीँ टाढा जानै पर्दैन क्या घुम्नलाई, कहीँ जानै पर्दैन। उता टक्क जेसिबी यो हाम्रो
जेसिबी यहाँ छ। यो जेसिबी भन्दा अगाडि जान्छौँ अब हामी।
मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों?
जेसिबीको अगाडि गयौँ हामी।
जेसिक्यू
कहिले कहिले टङ स्लिप हुन्छ होइन। जेसिबीको अगाडि गयौँ सक्यौँ हामी।
ऊ पछाडि आउँदैछ।
यहाँ छ पछाडि, हामी पनि जेसिबी सँगसँगै नै गएको हो खासमा।
हो यस, पछाडि देखाएर एकचोटि जेसिबी पछाडि आउँदैछ।
आउँदैछ, छिटो छिटो आइज।
लास्टै ढिलो हिँड्दो रहेछ है जेसिबी।
लास्टै ढिलो हिँड्दा रहेछ, त्यही भएर हामीले कति छिटो भेट्यौँ होइन। अघि हिँडेको भन्दै थियो,
त्यही भनेको
छिटै भेटेर हामीले टपिसक्यौँ। वाउ, चिसो हावा नै छुट्टै छ क्या यहाँनिर त। अनि माथि माथि जति माथि गयो कि त्यति हावा माथि राम्रो अरे।
मर्न आइरहेको सुनेको माथि छ होला मैले।
अन्त हुन्छ नि, मान्छेहरूले भन्छ नि हावै छुट्टै छ, चिसो हावा, पानी नै छुट्टै। त्यो त्यस्तो वास्ता हुँदैन थियो पहिला चाहिँ होइन। तर अब अहिले चाहिँ होइन, अब तल तराईमा बसेर अब त्यो धुलो धुवाको बिचमा बसिसकेपछि अनि यता आउँदाखेरि चाहिँ अलिकति चेन्ज हुन्छ नि त हावामा।
अनि त्यो हावै मिठो भन्छ नि, कसम मिठो हुने रहेछ क्या।
त्यसले गर्दाखेरि पनि हो रहेछ क्या, मिठो हुँदो रहेछ क्या है। चिसो पानी पनि मिठो, सबै अर्कै नै हुँदो रहेछ क्या। र चाहिँ रियलाइजेसन नभएको हो हामीलाई चाहिँ होइन त्यतिखेर। तर अहिले चाहिँ अब कहिलेकाहीँ घुम्न निस्किँदा पहाडतिर अनि थाहा हुन्छ होइन,
मलाई घुम्नु भनेपछि चाहिँ पाहाडै चाहिँ रमाइलो लाग्छ क्या।
त्यही भनेको। ओ my God, यस्तो हेर्दाखेरि चाहिँ यो घरमा बस्न होइन वेदर राम्रो लाग्छ होइन। तर अब फेसिलिटीको मामलामा अहिलेको टेक्नोलोजीको होइन युजको लागि चाहिँ धेरै गाह्रो क्या यता भनेको।
धेरै गाह्रो छ नि यहाँ। अनि अहिले बत्ती र नेट सेट त आएको छ होइन, तर अब हुन्छ नि पहिरो झरिरहन्छ नि त यो बाटोहरूमा, अलिकति त्यो पहिरो नियन्त्रणको लागि छैन मजाले गरेको। ऊ त्यो ट्री आयो हेर त त्यहाँ, यही हो मैले रुख भनेको होइन। यहाँबाट अहिले बबाल नदेखेला अझै एकछिन है त।
यो रुख हो, यो रुख।
म यतापट्टिको भ्यू, म एकचोटि फर्स्ट टाइम केराबारी यहाँ माथि आउँदा यहाँसम्म आएको थिएँ त।
यहाँ रुखदेखिको भ्यू यस्तो दामी आउँछ नि। ओ my God, यहीँदेखि हेर्न हावा कस्तो चिसो आएको यार।
हावा हेर, हावा।
यहाँनिर यो रुखमा चाहिँ पुरा भ्यू आउँछ, यहाँदेखि फोटो खिच्नु उतापट्टि। यो चाहिँ हामीले फिल्डमा लिएको खतरा।
के गरेको? बुढोलाई पोज गर्दैछु।
कस्तो दामी देखेको यार सिन। फोटो पनि खिचौँ न बिस्तारै।
दामी।
ओ my God, कस्तो हेभनली देखियो क्या, कस्तो हेभनली। ओ my God, JCB पनि आउँदैछ,
हामी चाहिँ देखाउनु।
देखेको छैन होला अब यहाँ।
अनि हामी चाहिँ यहाँनिर फोटो भिडियो बनाउँदैछौँ।
छिटो आएर त्यो हुन्छ नि भारी बोक्नेहरू अलिक छिटो गएर बस्ने, फेरि थकाइ मार्ने भनेको कि। हामी काम गर्दैछौँ, हामी जाँदैछौँ, तर हामी इन्जोय पनि गर्दैछौँ। वाउ,
बिचराको नि भिडियो एउटा बनाइदिनु पऱ्यो। दामी दामी लोकेसनमा। वा, यो रुख पनि एउटा दामी छ, दामी लोकेसन छ। त्यो उतापट्टिको फेरि छेउमा भएको रुख पनि राम्रो छ। वा, ल पोज दिएको।
यहाँ चाहिँ यस्तो हावा चलेको छ, हामीलाई चाहिँ जान मन छैन होइन। हामी फोटो भिडियो सबै गरेर चाहिँ सक्यौँ यहाँनिरको चाहिँ होइन। अब हामी जाँदैछौँ माथि हाम्रो नेक्स्ट डेस्टिनेसनमा होइन।
अब त्यहाँ मगर सङ्ग्रहालय छ, मगर सङ्ग्रहालय चाहिँ अहिले हामी जाँदैनौँ, फर्किँदाखेरि आउने हो। अनि त्यसपछि माथि एउटा त्यो क्याबिन वाल लगाएको पनि दामी ठाउँ छ कि, त्यहाँ पनि बस्छ। यो चाहिँ पुगेको छैन अहिलेसम्म।
म चाहिँ पुगेको छैन, म चाहिँ मगर सङ्ग्रहालयसम्म मात्रै पुगेको छु। आज चाहिँ मेरो फर्स्ट टाइम हो माथि होइन, रामपुरसम्म है।
So let's go.
हामीले भनेको थिएनौँ है रामपुर जान आँटेको हामी, रामपुर।
ए हामी रामपुर केराबारी रामपुर जान आँटेको। So let's go. दामी लाग्यो, यस्तो सिनेरी राम्रो आउँछ जस्तो लाग्यो कि। सो त्यसलाई मैले चाहिँ बाइक यहीँ रोकेर फोटो भिडियो गरिदिन्छु जा भनेर भने।
ए यो चाहिँ हाम्रो लागि राम्रो ठाउँ देखेर रोकेर खिचेको है। अब हामी जाने हो। यसरी हिँड्छन् है मान्छे। हाई गरिदिनु, हाई गरिदिनु।
हाई गर्नु नि त, हाई गर्नु।
हाई होइन, बाई गरौँ
छोकेलाई।
Bye bye.
Hello, love you too.
I love you. म यस्तो गाडीहरूमा हिँड्नुपर्छ है माथि गएर चाहिँ।
साइटै छोड्नु पऱ्यो नि यहाँ, हिँड्नु मात्रै कुरा हो र।
क्या यहाँ चाहिँ अलिक अप्ठ्यारो पनि छ क्या, त्यही भएर ओइ पर्खे। यहाँ चाहिँ मिनी खाजा घर अरे, मिनी खाजा घर ए यहीँ आएर सबै पालिकाहरूको खाने ठाउँ यहीँ हो क्या।
हामी यहाँ खाजा खान्थ्यौँ। अँ कहिले
यहाँनिर छ
ए हामी उहाँ माथि रामपुरमा यसो पहिरो खसेर अनि हेरिदिनु पर्ने भएर।
पहिरो खस्छ अरे, गाह्रो छ माथि।
अँ जेसिबी गइसक्यो, जाँदैछौँ हामी अब। ल सर, मेरो बहिनी हो।
हामी निस्क्यौँ अब है हामी यहाँनिर।
उताबाट बोलेको सुनिनँ होइन, यस्तो हात देखाउनु भयो होइन, सिधा कुरा को हो भने जस्तो लाग्यो, मैले बहिनी हो।
बहिनी हो अरे। यो अङ्कललाई त मैले पनि देखेकै हो अहिलेसम्म।
हो, यो सर चाहिँ मैले पहिलादेखि देखेको होइन, तर अब पालिकामा के गर्नु कसो थाहा थिएन मलाई। अहिले चाहिँ अब लक्क शाखामा हुनुहुन्छ अनि भेटघाट हुन्छ।
यहाँनिर चाहिँ यो पसलमा चाहिँ हामीले खाजा खाएको थियौँ है, चटपटेहरू अस्ति नै।
ऊ यहाँबाट जान्छ।
अनि यहाँबाट चाहिँ मगर सङ्ग्रहालय जान्छ। अनि हामी अहिले निस्किँदैनौँ। अनि यहीँनिर छ त्यो स्ट्रबेरी फार्मिङ पनि यहाँनिर यतातिर छ है। अहिले चाहिँ कस्तो छ थाहा छैन होइन।
ए आज फ्राइडे हो नि त।
यहाँनिर के छ?
यो के भन्छ, जाउँ त एकछिन ओर्तिउँ।
यो केराबारी गाउँपालिकाको मिटिङ सिटिङ। एकछिन निस्क्यौँ।
क्यामेरा।
यतै बस्नुभएको? नमस्कार बाबु सर, नमस्कार। भएन है यो तपाईँहरूको चाल मलाई अलिक ठिक लागेको छैन मलाई। म र बहिनी आएको। यो चाहिँ हाम्रो उयो हो नि त, यो हाम्रो केराबारी 3 नम्बर गाउँपालिकाको होइन घुम्ती शिविर हो।
गाउँपालिकाको वडा नम्बर 3।
जस्तो यो चाहिँ यहाँनिर फ्राइडे एक दिन चाहिँ यहाँनिर आएर सेवा दिनुहुन्छ होइन। अनि म 3 नम्बरमा, योभन्दा अगाडि 3 नम्बर वडामा थिएँ, अहिले 7 नम्बरमा हो। अनि 3 नम्बरमा हुँदाखेरि चाहिँ यहाँनिर फ्राइडे फ्राइडे आउँथ्यौँ, यहाँसम्म आएर फर्किन्थ्यौँ। यो चाहिँ भोक्टिनी भन्ने ठाउँ हो होइन। गलेँ म त्यो उकालो चढेर आउँदा पनि। अनि त्यो हो। त्यस पछाडि अहिले म 7 नम्बरमा छु। आज चाहिँ जीवन सर छुट्टीमा हुनुहुन्छ, त्यही भएर मैले 3 नम्बरको साइट हेरिदिएको।
वाउ, जाऊँ ल जाऊँ, हाम्रो यात्रा लामो छ अझै।
लामो सर चाहिँ माथि रामपुर हो नि त जानुपर्ने।
ल।
ए उता हेर, ऊ त्यहाँनिर त्यो जुम गरेर देखाएको त, ऊ त्यो स्कुल छ नि, जुम गरेर होइन त्यो होइन, यो रामपुर स्कुल हो क्या।
ए त्यही हो स्कुल? ए
तर देखा त यो एक फन्को घुमाएर कहाँदेखि छ, यतादेखि यता यता यहाँ भर्खर यहाँदेखि होइन, यो बाटोदेखि उता गएर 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 देख्दाखेरि त उतै छ नि होइन, बिचबाट ब्रिज लाएर जाउँ जस्तो।
ए त्यसरी जानुपर्ने त्यहाँ? अँ त्यही हो, झोलुङ्गे पुल बनाउनु पर्ने रहेछ अनि।
त्यो रामपुर हो, यो रामपुर स्कुल हो यो।
ए ल, यस्तो दामी भ्यूहरू देख्न थालिसक्यो होइन।
ल
थाल्नु त अघिदेखि थालेको तैपनि।
यो चाहिँ माथि 2 नम्बर जाने बाटो पनि हो माथिको होइन।
ए ए अँ नेपाली।
यो चाहिँ जेफाले भन्छ नि त, जेफाले भ्यू टावर। तर म चाहिँ गएको छैन, तर म यो बर्खा सकेपछि जान्छु एकचोटि। यो भ्यू टावर माथि जान्छ क्या।
दामी देखेको बाटो।
म यो मेरो पकेट लिस्ट, मिनी पकेट लिस्टमा छ यो। मिनी क्या, मिनी।
मिनी बकेट लिस्टको मेन चाहिँ के छ त्यसो भए?
मेन त मेरो मनाङ मुस्ताङ छ होइन, मुस्ताङ मात्रै होइन क्या, म मनाङ पनि जान्छु मिल्यो भने।
अँ
अनि अर्को कुरा भनेको त अब पोखरा, त्यो त त्यही बाटोमा परिहाल्यो होइन।
अँ
अनि त्यो उयो छ लुम्बिनी छ, मैले जुन चाहिँ लुम्बिनी चाहिँ छिटै नै म पुरा गर्दैछु।
अँ
त्यस रमाइलो लाग्ने क्या है ट्राभल गर्दाखेरि। वाह, त्यो पर परको उयो हेर्न बादलहरू। यो कालो पनि बाख्रा भनेको त यो डग रहेछ क्या।
गाउँले लाइफहरू। अँ यो त कुकुर रहेछ, क्युटी पाई।
पुरै हाम्रो चाहिँ यो बाख्राहरूले बाटो ब्लक गर्यो, छोड्छ कि बाटो।
खै गुटुङ भएको भने कस्तो राम्रो देखेको। यहाँ नि कुकुर रहेछ त, दुइटा रहेछ कुकुर। छोड्छ होला, यसो यसो साइड साइड होला।
तर यिनीहरू युज टु चाहिँ भएको रहेछ कि, नत्र त गुडेर सुन्ने बित्तिकै तर्सिन्छ नि त।
अँ
हामी त पछि पछि भयो नि त।
तराईतिर यस्तो हो क्या, तराईतिर चाहिँ गाडीको जाम हुन्छ होइन, यसो अब पहाडतिर लाग्यो भने चाहिँ यस्तै गाडी आउँछ होइन।
छोडिदेऊ छोडिदेऊ बाख्रा, साइड लाग लाग, गए जस्तो गरौँ हामी। उता मान्छेको जाम हुन्छ उतातिर।
कस्तो गाह्रो हो त।
त खै खै लडाउने भयो यिनीहरूले हामीलाई।
गयो मासतिर।
ए त माथि जाने रहेछ नि त, पर्खिहाल्छु नि त म।
Bye bye. यो कुन ठाउँ अरे?
यो चाहिँ मैले राखेको दामी ठाउँ हो।
ए त्यहाँ राखेको। ओइ माइला झन् लडे।
माइली, it's Maili not माइला।
माइला ए अँ माइली झन् लड्यो माइली।
यो चाहिँ मलाई होइन एकदम राम्रो ठाउँ लाग्छ। यहाँनिर हामी यहाँसम्म जान मिल्छ नि त।
अनि अझै भ्यू देखिन्छ होइन।
यही हावा हेर हावा।
ओके।
अनि सुनि आएछ मेरो एकचोटि के भएको थियो भने होइन, मेरो यस्तरी यो हेलमेट खोलेँ के गर्दाखेरि इयरिङ झरो ऊ त्यहाँ तल,
ए यही हो। ओ my God.
होइन इयरिङ यहाँ झरो होइन, पुरै तलै झरो यस्तो देखिरहेको छु यहाँबाट।
अँ
अहिले त झार्छ नि त होइन, पुरै अब देखिरहेको छु त्यतिखेर इयरिङ।
अँ
अनि त्यसपछि यस्तै म यतापट्टि खोल्छु है, तर टिपे पछाडि अनि फेरि म यो नै चढेर आएको क्या, हान्ने सुन्दरी हो नि त, म यो क्याबिन नै चढेर आएको क्या।
हावा यस्तो दामी हावा चलिरहेछ नि,
के रहेछ आँखा कसरी छोड्नु यार।
यत्रो तल छ नि यत्रो। आम्मा नो नो नो, म त वाउ, तर दामी हावा चलिरहेछ, दामी दामी खतरा हावा।
11-12 फिट थियो, ए 11-12 मिटर।
टु मच क्या।
अनि यहाँनिर सबै त्यो रहेछ अम्लिसोको होइन,
यो उयो यहाँ माथिको मान्छेहरूको त किसानी, खेती किसानी नै यही हो क्या।
खेती नै अम्लिसो है। दामी दामी दामी।
भिडियो खिच्नलाई हामी अघि त्यहाँ तल थियौँ नि त हो त्यो बाटोमा होइन, अनि यहाँ फोटो भिडियो खिच्नलाई यहाँ उभियौँ।
बाख्रालाई त्यत्रो गरेर
त्यत्रो दुःख गरेर गएको बाख्रा अब फेरि त्यसरी नै पार गर्नुपर्ने भयो हामीले।
मानै भयो हामीलाई। यो चाहिँ यस्तो चाहिँ नहुनु पर्छ क्या है। जाँदैछौँ हाम्रो फाइनल डेस्टिनेसनमा। यता हेर्छ त फाइनल डेस्टिनेसनमा।
उल्टो परेन, मलाई यताबाट फर्किन्थ्यो नि त म।
ओके,
हो अब यहाँ पनि फोटोसुट सुट भिडियो सिडियो पुग्यो, अब चलो।
अब फेरि बाख्रा भेट्छौँ हामी। अलिकति डर थियो होइन बाटोमा, फेरि हामीले त्यही बाख्राहरू भेट्छौँ कि भनेर।
खोइ तेरो बाख्रा।
बाख्रा हरायो। जे होस् अर्कै बाटो गएछ, यो बाटोमा चाहिँ हामीले भेटेनौँ, राम्रै कुरा हो। जे होस् फेरि हामीले डिस्टर्ब गर्नु परेन बाख्रालाई।
यस्तो यस्तो ठाउँमा पनि यसलाई चाहिँ त्यो फुल देखेर नटिपी भएन अरे। सो उसले गएको छ, अब चिलाउँदैन होला यो फुलले भन्ने आश गरौँ। यस्तो फुल सुल त्यतिले पुग्यो,
ठिकै छ, कस्तो राम्रो।
चिलाउँदैन होला नि भरे। यो जङ्गली फुल त होइन नि, के हो यो त मैले थाहै पाइनँ, मैले देखेको।
यो के हो कसैलाई थाहा छ भने कमेन्ट गर्दा हुन्छ है।
ओके, यो कुन फुल हो?
तर जस राम्रो देखिरहेको छ है।
कुन फुल रहेछ कुन्नी तिमी फुल्यौ नि मेरो आँखैमा।
साइडमा आइपुग्यौँ हामी, अघि थालिसकेको जस्तो छ क्या हो।
सुरु गरेँ
बाख्राहरू तल रहेछ।
हो त।
काम गर्ने ठाउँमा आइपुग्यौँ हामी।
हो आइपुगेँ म, साइड इन्चार्ज जस्तै हो अब। हेरेछु एकछिन, के गर्नु त अरू त।
वेदर पनि दामी होइन, अनि त्यसरी सिन पनि, अनि त्यसमाथि यो फुल होइन, दामी दामी दामी।
तर मुनि त कति धेरै फुलहरू छ त, यो त सबै यही फुलहरू।
यही खालको फुल छ सबै, यही फुल हो।
अब नेचर हेरेर रमाउने मात्रै भन्दा पनि यसरी यहाँनिर कुरो आइपरेछ बहिनीको होइन। नेचर हेरेर खुसी हुन रमाउनु त एउटा आफ्नै ठाउँमा छँदैछ, अनि कहिलेकाहीँ चाहिँ यस्तो नि हुन्छ, यसैमा रमाइलो छ भनौँ। मेरो नि लागेको थियो अघि यस्तोहरू यस्तो हो क्या यो पहाडको यात्रा अनि घुमफिर गर्दाखेरि भनेको के भन्दाखेरि दुःख पनि हुने, तर सिनहरू उयोले हेर्दाखेरि चाहिँ सबै दुःख वर्थ it हुने क्या, त्यो दुःख बिर्साउने। त्यो हुँदा नि मलाई चाहिँ पहाडै मनपर्छ यात्रा गर्नलाई। यहाँनिर अहिले यो जेसिबीले काम गर्दैछ, हामी यही हेर्न आएको। यहाँनिर यसो कति कति छ भर्ती यताउति। म चाहिँ एक्चुलीमा सब इन्जिनियर हो, प्राविधिक, 7 नम्बरको प्राविधिक हो। त्यो हुँदाखेरि अब यस्तोमा त अब आएर हेर्नै पर्यो हामीले। यस्तो छ ल।
घाम लाग्यो घाम लाग्यो, एक्सपेक्टेसन रियालिटी भयो झन्।
यो अचानक अहिले चाहिँ यहाँ एकछिन हामी एक ठाउँमै उभिरहेको छौँ अनि घाम लाग्यो। सो
आशिकी घाम अलिक गयो, कस्तो टिलिक्कै घाम लागेको थियो हौ।
गयो,
अब यहाँनिर एकछिन
दर्शन गरेको होला कि दर्शन
जेसिबीले बनाउँदै गर्दाखेरि हामी खासमा यही नै हेर्न आएको हो नि त। अनि यो बनाउँदै गर्दाखेरि अब आधी घन्टा जति भनेको थियौँ अघि आउँदाखेरि टाइम, त्यही सकेपछि जाने हो हामी।
सकिरहेको थियो अब
सकिनै आँट्यो। अल्छी लागेर वाक्कै लागिसक्यो होइन डुल्ने मान्छेलाई।
भन। तर हावा कस्तो आइरहेछ घरिघरि भन न, चिसो।
हामीले यो अघि चाहिँ कस्तो चित्त घाम लाग्यो होइन, त्यो ओढ्ने पनि बनाइहाल्यो। हावा फेरि चल्दाखेरि चाहिँ यस्तो चिसो कि त्यो आइसमा मिसेको हावा जस्तो क्या।
र अब भइसक्न आँट्यो हाम्रो।
सक्यो, अलमोस्ट डन, सक्यो अब। मजा आएछ रुङ्नलाई।
मजै आइरहेछ, त्यस्तो के छ र, बाइकले पनि रेस्ट पाउँछ नि त यस्तो उकालोहरूमा, बाइकले पनि रेस्ट पाइरहेछ, हामी पनि ठिक छ
ठिकै छ ल, सक्यो क्या हो, रोक्यो त।
होइन।
तर धेरै सक्यो काम है।
यहाँनिर त्यो गाडीहरू रोकिएको छ अहिलेलाई यो बाटोले गर्दाखेरि। अनि यहाँ हामी पर्खिरहेको छौँ,
सबजना भागेको हुन्छ।
अब गाडी आउँदैछ। त्यो बाइक भनेँ क्या मैले, अँ क्या त्यो बाइक किन अगाडि आयो त्यति साह्रो भन्दै थिएँ म, बिचराले घोस्राउँदै घिस्राउँदै लग्नु परिरहेछ।
गाडी त्यो बाइकै पछाडि ल्याउनु भयो। अब त्यसरी मिलायो नि त अगाडिको ब्लेडले, अब लेभल मिलाउनु पऱ्यो। वाउ, त्यस छिटै सक्यो, अलिक अझै धेरै एक्सपेक्टेसन थियो, छिटै सक्यो।
अँ क्या आधी घन्टा भन्दाखेरि चाहिँ मलाई ला हो र भनेको चाहिँ 15 मिनट जतिमा सक्यो है, 15 मिनट जति।
अँ
तपाईँ नै भन्नुपर्छ क्या।
तपाईँहरूको भएको
ए
म अलिक साइड लगाइदिन्छु,
अब गाडी छिराउनु लागि अलिकति साइड लगाइदिएको होइन त जेसिबी।
हामी पनि माथितिर लैजाउँ ल,
अँ जाउँ।
तर गाडीहरूले धेरै वेट गरिसक्यो नि त।
गयो मलाई छोडेर जान्छ होला नि त हौ, मलाई लिएर भनेको त हौ, गयो। मलाई यो बोकाइहाल्यो अनि गयो त्यो आफू चाहिँ बाइकमा। अनि किन नलिकन गएको भनेको फिल गर अरे हिँड्दाखेरि कस्तो हुन्छ भनेर। What is this behavior? अब गाडीहरू छिराउने भनेर चाहिँ जेसिबीले एकैछिन छोडिदिएको छ। काम लगभग सक्यो होइन।
अब अझै 5-10 मिनट फिनिसिङ बाँकी छ। गाडीहरू चाहिँ कट्यो। अब
सब्जीहरू भर्खर यो सब्जी झाऱ्यो नि त।
यो कहाँदेखि आउँछ यिनीहरूले यो सब्जीहरू?
यिनीहरू समय हो कि फाङ कताबाट हो यिनीहरू?
लेटाङबाटै पऱ्यो,
होइन नि, उता तन्कुतातिर साइडबाट ल्याउँछ कि केराबारी।
यिनीहरूलाई यतापट्टि सजिलो पर्छ है।
यिनीहरू लेटाङ पनि झर्छ क्या उताबाट नि बाटो। अहिले बाटो छैन होला पक्कै यिनीहरूको। खोइ कता कता गाडी हो।
हाम्रो वडा सदस्य दाइ, दाइ त हाई गरिदिनु त, दाइ तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो नाम आरपी मगर, 3 नम्बर वडाको वडा सदस्य।
अब हाम्रो दाइ चाहिँ एकदम हो, एकदम समाजसेवी हुनुहुन्छ, केही भयो कि जानकारी गराइहाल्नुहुन्छ। अनि यसरी जेसिबी लिएर आइपुगिहाल्छौँ हामी। यसले जेसिबी चढ्ने रहर गऱ्यो, फुच्चाफुच्ची नै छ जे होस्, त्यही भएर मैले चढाइदिएँ। समातै डर हो, बरु सिक्नु कसरी चलाउँछ भनेर। यस्तो यस्तै मोमेन्ट गर्दैछौँ हामी। हाम्रो यहाँ अर्को दाइ हुनुहुन्छ वडा सदस्य दाइ, दाइ तपाईँ यता हेरिदिनु न, हाई गरिदिनु न, तपाईँको नाम भनिदिनु न एकचोटि।
हाई, मेरो दिल्ली राम तामाङ है हजुर।
दिल्लीराम तामाङ हुनुहुन्छ हाम्रो दाइ। यो दुईजना सदस्य दाइहरू चाहिँ हाम्रो यहाँ माथि पहाडी भेगको हुनुहुन्छ प्रायः। अनि केही भयो कि दाइहरूसँग भेट भइहाल्छ जे होस्।
भयो भयो, आँखामा बिहानै धुलो बसेको अझै निक्लेको छैन।
के गर्नु त पस्नु बसाउनु भयो त?
त्यो दुईवटा गाडीले सब्जी कहाँको बोक्छ हौ? त्यत्रो त्यत्रो सब्जी
त्यो पालुवा उडेर।
ए
गाडीहरूले सब्जी कहाँको ल्याएको?
ओ सम्झना त्यहाँ हल्लिँदै बसिरहेछ। ओइ जेसिबीमा बस्छु भन्दैछ कि लु त। ए उत्रिन त अर्कोतिर त उत्र्यो, योतिर झरे पनि चढे पनि। ल कस्तो महसुस भयो?
अगाडि बसाइहाल्यो। यो मजै भयो, फर्स्ट टाइम मान्छेहरूले के पो जेसिबी हेर्नलाई जान्छ, म चढ्न पाएँ।
त्यो पनि लाइफमा रमाइलो भयो नि त। अँ ठिकै छ। हामी अगाडि बढ्यौँ भनौँ न, यहाँको काम सक्यौँ होइन। अनि यो दुईतिर जाने बाटो छ नि, यो चाहिँ एउटा ओह्रालो जाने बाटो भनेको चाहिँ अघिको रामपुर स्कुल देखाएको थियौँ नि, हो त्यो जाने बाटो। अनि यो माथि चाहिँ अब दुई नम्बर पनि जान्छ क्या। अनि यहाँ माथि रामपुर सामुदायिक ए रामपुर स्वास्थ्य केन्द्र छ क्या होइन, 3 नम्बरकै। त्यो चाहिँ यहाँ माथिसम्म स्वास्थ्य केन्द्रसम्म रामपुरसम्म चाहिँ पुग्छ। अनि यो रामपुर चाहिँ अब हामी ठ्याक्क यो मिड पोइन्टमा छौँ क्या। यो चाहिँ हाँगे बाटो भन्छ होइन, यतापट्टिको जुन देखेको छ नि यो हो, यो चाहिँ रामपुर स्कुल जान्छ अघिको होइन। खोइ यहाँबाट देखिँदैन, पुरै डाउनमा होला नि त, अब पुरै डाउनमा छ।
देखिँदैन अलिक तल छ।
अघि त त्यहाँबाट कति छिटो त्यहीँ देखेको थिएन, हामी कति टाढा आयौँ।
अँ
तर यहाँको चाहिँ काम छिटै सक्यो। अब हामी यहाँ माथिसम्म जान्छौँ, त्यहाँ पनि एकदम थोरै ठाउँ भ्यू देखिने छ क्या।
अलिकति।
म त्यो यस्तो चेहेरा गरेको थिएँ नि, मम्मीसँग खिचेको थिएँ नि, हो त्यो उयहीँ माथि हो क्या।
ए अँ हामी त्यही जाने अब।
अँ त्यो पनि राम्रो छ। त्यहाँसम्म पुऱ्याएर चाहिँ अब हामी यहाँबाट फर्किने, अनि त्यसपछि मकर सङ्ग्रहालय जाने। एउटा होटल छ राम्रै छ, हामी यहाँ आउँदा नि खान्थ्यौँ क्या। अनि उहाँनिर त्यो रामपुर स्वास्थ्य केन्द्र हो, देखिन्छ अलिअलि?
उयो लाइट त्यो भएको ठाउँमै छ होला नि त सोलर।
अँ त्यहीँनिर छ। अनि त्यस पछाडि यहाँ आउँदाखेरि चाहिँ हामी त्यहाँनिर खाजा खान्छौँ। अहिले त्यहाँ रोकिनु भयो नि दाइहरू, त्यही हो।
अनि यहाँसम्म आएको छु मैले, एक्ज्याक्टली यहीँसम्म मात्रै आएको हो म। 3 नम्बरको यहाँदेखि माथि गएको छैन। यहाँदेखि माथि चाहिँ गयो भने अब 2 नम्बरको बाटो गुमाने ए के अरे त्यो उयो भन्छ जेफाले पुगिन्छ अरे होइन। म पनि अहिलेसम्म यहाँसम्म मात्रै आएको छु।
ए अँ
यो यहाँदेखि अगाडि गयो भने यो मेरो फर्स्ट टाइम हुने होला। जाने हो कि अलिकति अगाडि, तर त्यस्तो छैन कि बाटोहरू यही हो होइन, कि त निकै माथि नै पुग्यो भने चाहिँ राम्रो देखिन्छ।
अँ, केही छ भन्ने होइन। अब अलिकति माथि त कति जानु र।
अथवा अब कुनै दिन जेफाले नै जाँदाखेरि हेरौँला कुनै त। ए त्यो माथि जेफाले जाँदाखेरि होइन त्यो 32 जुरे भन्ने ठाउँ छ क्या, पुरा त्यो चाहिँ दामी देखिँदो रहेछ, तर त्यो धेरै माथि छ। सो अहिले जाँदैनौँ हामी, त्यस्तो छ कुराकानी। अब यहाँनिर बसेर अनि टक्कै यहाँ स्ट्यान्ड राखेर फोटो खिच्नु हामी दुईजनाको पनि। ल
ल फोटो खिचौँ अब है। दामी भ्यू देखिरहेको छ, दामी।
भ्यू त बबाल के, पाहाडको त भ्यूै बबाल।
तू ही है संसार मेरा ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा ओ मखना वे मखना, मैं छोड़ा ये घर बार मेरा ओ मखना।
त्यहाँ देखिँदैन है, तर क्या रातो भइरहेछ।
अँ, रातो रातो छ, ठिकै छ। अब यस्तो पहाडमा चलाउँदाखेरि यस्तो हुन्छ।
उत्रिन। अबको हाम्रो भ्लगमा साथ दिनलाई आउनुभएको छ रोशन सर। चटपटे ब्रेक टाइम हो यो। यो भोक्टिनी आएपछि यो ठाउँमा चाहिँ चटपटे खानु चाहिँ म्यान्डेटरी हो, हो कि भन्छ सम्झना? दामी छ।
हामी गयौँ कतातिर?
मगर सङ्ग्रहालय, केराबारीको मगर सङ्ग्रहालय वान अफ the best ठाउँ नै हो त्यो पनि होइन, एउटा भिजिटेड प्लेस हो। ए डग आइज, हामी जान्छौँ माथि, आइज।
क्युटी
के एकचोटि मसँग डग आएको।
आइज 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 आइज, आएन।
ए यसले मानेन।
अगाडि रोशन सर हिँड्दै हुनुहुन्छ।
यस
ऊ त्यो माथि देखिँदैछ नि, हो त्यो चाहिँ मगर सङ्ग्रहालय हो। उयो
देखिन्छ
अँ देख्यो त भर्खरै ऊ त्यो होइन।
यहाँबाट देखियो। तर हामी अझै घुम्नुपर्ने छ नि त।
अँ
त्यहाँ देखिन्छ तर त्यहाँ जानु नमिल्ने क्या हामीले।
यस्तो बाटो पनि छ, गाह्रो छ। ओ my God.
तर तपाईँ राइडरको साथमा हुनुहुन्छ, म जस्तो लेडी राइडर हुनुहुन्छ, एउटा पर्फेक्ट पर्सन होइन, लडाए पनि मजाले लडाइदिनुहुन्छ।
वाउ, तल कस्तो दामी भ्यू देखिरहेको छ है।
के गर्दै हुनुहुन्छ त्यहाँ बाजे नातिको?
हुन्छ जस्तो छ। दामी घाम लाग्यो क्या, अनि मैले रोक्नै सकिनँ आफूलाई आफूलाई भिडियो गर्नु पर्नु।
ए रोशन सर अगाडि गएर हो क्या यो, हुन्छ नि अगाडि जहीँ बाइक रोकिरहनु भएको छ,
के गर्नु हुँदो रहेछ भने नि यसो हेर्नुहुन्छ होइन, अलिक अब्सट्याकल आएपछि चाहिँ म कसरी जाउँ भनेर अलिकति स्ट्राटेजी बनाउनु हुँदो रहेछ, अनि मात्रै हिँड्नु हुँदो रहेछ क्या।
जब कि नाटक गर्नुभएको क्या।
आयो
अनि फेरि मैले ग्याप मेन्टेन गरौँ भने पर्खिनुहुन्छ फेरि।
आइपुग्यौँ हामी मगर सङ्ग्रहालयतिर।
वाह मगर सङ्ग्रहालय
सही भएन। अझै यहाँनिर अलिक मजाले बनाउने हो भने अलिक भिड हुन्थ्यो, भाइरल हुन्थ्यो यो पनि।
यहाँ
तर मलाई चाहिँ यस्तो ठाउँमा त्यो फेमस नभइकन आएको ठाउँमा चाहिँ मनपर्छ क्या। अनि पछि हे गइसकेको हामी त भन्यो नि त। फाइनली हाम्रो लास्ट डेस्टिनेसन है आजको।
ए भाइरल भएपछि त आयो भने बिल्ला हुन्छ पो त।
अँ क्या, सबैजना आइरहेको हुन्छ।
त्यो हामी एकचोटि त्यो रुखमा गएनौँ, त्यो के भन्छ शिरीषको फुलको वाला रुखमा गएको त हो, बिल्लै फिल भयो।
अँ त्यो शिरीषको फुलवाला।
दुई चारवटा फोटो खिचेर आयौँ, आउँदो रहेछ। होस्
अँ यो ट्रेनलाई हामीले फलो गऱ्यौँ, तर पनि ल हामी पनि ग्राउन्डमा पुग्यौँ। वा what the hell, कस्तो दामी देखेको।
hell heaven
What a heaven, what the hell, what a heaven. कस्तो छ्या, यो त कति राम्रो हुन्छ नि हो त्यस्तो भएको क्या। ओ my God.
Yes it is. त्यो सबै केराबारी हो सम्झना। ए ऊ त्यो एउटा रुख स्कुल छ नि, त्यसलाई चाहिँ लामी डाँडामा स्कुल भन्छ।
अब अब चाहिँ हामी जान आँटेको होइन, 4 बजिसक्यो, अँध्यारो हुन आँट्छ अब चाहिँ होइन।
फोटो भिडियो सबै बनाइसक्यौँ, अब पुग्यो भने क्या आजलाई।
पुग्यो।
सो त्यही भएर अब हामी चाहिँ जाने, आजलाई यति नै हाम्रो vlog, sorry. So thank you for watching, bye bye.
Bye.
यो चाहिँ केराबारीले जितेको लाखे डान्स घुमाएको हो। यो केराबारीले जितेर, यो चाहिँ जितको के हो, जितको के हो,
जितेको हो।
जितेको उपलक्ष्यमा